क्वेसन नम्बर 6 सुरु गरौँ। In how many ways a committee of 8 members be selected from 8 gents and 6 ladies if the committee is to include not more than 3 ladies? अब not more than आउने बित्तिकै हामीले के सम्झिनु पर्यो भन्दाखेरि not more than भन्नाले योभन्दा बढी हुनु भएन भनेको बढीमा 3टा लेडिज मात्रै, बढीमा 3टा लेडिज भनेको एटमोस्ट 3 लेडिज भनेर पनि बुझ्न मिल्छ हैन। Not less than भन्यो भने एटलिस्ट भनेर बुझ्ने कम्तीमा, not more than भन्यो भने एटमोस्ट भनेर बुझ्ने बढीमा, बढीमा 3टा लेडिज भनेपछि लेडिजै नहुन पनि सक्यो, एउटा लेडिज हुन सक्यो, दुईटा लेडिज हुन सक्यो अथवा 3टा लेडिज हुन सक्यो। अब हाम्रो टोटल जेन्ट्स कति छ त? 8 छ। टोटल लेडिज इक्वल्स टु कति छ? 6 छ। त्यस्तै टोटल वेज के हुने भयो त? के हुने भयो त हाम्रो सुरुमा not more than 3 ladies, 3बाट सुरु गरौँ है त सुरुमा, अथवा 0बाट सुरु गरे पनि हुन्छ। 0 लेडिजबाट सुरु गरौँ। 0 लेडिज भनेपछि 8को 8वटा, 8 मेम्बरमा 8वटा जेन्ट्स अनि एउटा लेडी भनेपछि 8 मेम्बरमा 7वटा जेन्ट्स हैन। 8वटा जेन्ट्स मध्ये 7वटा जेन्ट्स चाहिँ गयो अनि 6वटा मध्ये एउटा लेडिज गयो भनेपछि 8 + 1 7, 7 + 1 8 मेम्बर हुने गरी हुनु पर्यो। यो तलको दुईटा जोड्दा जहिले पनि नम्बर अफ मेम्बर्स हुनु पर्यो, यहाँ इन्टु हुन्छ, इन्टु। त्यस्तै 6C2 into 8C6, त्यस्तै 6C3 into 8C5। अब योभन्दा बढी चाहिँ गर्न मिलेन किनकि एटमोस्ट अथवा not more than 3 ladies, 3 लेडिजभन्दा माथि जान पाइएन भनेर क्वेसनले पहिल्यै भनिसक्यो। 6C0को भ्यालु 1 भयो, 8C8को भ्यालु 1 भयो, 6C1को भ्यालु 6, त्यस्तै 8C7को भ्यालु 8, 6C2को value 6 factorial by 2 factorial 4 factorial, त्यस्तै 8C6को value 8 factorial by 6 factorial 2 factorial, 6C3को 6 factorial by 3 factorial 3 factorial र 8C5को value 8 factorial 5 factorial 3 factorial भयो। अब यसमा 1 plus 6 into 8 48 plus 6 factorial by 2 factorial, 720 by 2 गर्दा 360 बाई 24 गर्दा 15 इन्टु 7 इन्टु 4 कति हुन्छ? 28। अनि 6 factorial by 3 factorial 3 factorial गर्दा कति आउँछ? 20 आउने भयो। Into 8 factorial by 5 factorial 3 factorial गर्दा 56 आउने भयो। यसको भ्यालु के आउने भयो त? यसको फाइनल भ्यालु आउने भयो 1589 र यो नै एन्सर हुने भयो।